र नमस्कार सम्पूर्ण प्रेस मिडियाका साथीहरूलाई स्वागत जनाउँदै र म सञ्जीव लामा, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति अध्यक्ष। र विशेष यहाँहरूलाई ज्ञात भएको कुरो हो, हिजो पश्चिम बङ्गाल लगायत देशको 12वटा राज्यहरूमा सँगसँगै युटी अनि सबै लगाएर तपाईँको एसआइआर सरकारले चुनाव आयोगले घोषणा गरेको छ। तपाईँहरूलाई विदितै भएको कुरो हो, विगत बिहारमा पनि हालै के अरे एसआइआर सम्पन्न गरियो सरकारले। र पश्चिम बङ्गालको सन्दर्भमा यहाँ 2002मा अन्तिम एसआइआर गरिएको थिएछ र अब योपालि 2025लाई हेरेर यसपालि एसआइआर लागू गरिएको छ। र विशेष एसआइआरलाई लिएर यहाँको क्षेत्रीय दलका हाम्रा केही साथीहरूले आम जनमानसमा अलिकति केही आतङ्क फैलाउने, टिएमसीकै भाषा बोल्ने, एसआइआर खतरा हो, एसआइआर भयो भने के अरे भोट काटिन्छ, नाना थरीका कुराहरू भ्रामक प्रचारहरू गरिरहेका हामीले देख्यौँ। मिडियाका साथीहरूलाई पनि स्पष्ट रूपमा थाहा छ, मान्छे अहिले त्यति लाटो छैनन्। हाम्रा भाइ बहिनीको जम्मैका हातमा फोन छ, एन्ड्रोइड फोन छ, कम्प्युटर छ, इन्टरनेट छ है। त्यसले गर्दाखेरि सम्पूर्ण जानकारी आज उपलब्ध छ। तर टिएमसीको भाका बोलेर यहाँ टिएमसीले तल बङ्गालकै मुख्यमन्त्रीले जुन भाषा बोल्दै हुनुहुन्छ एसआइआरलाई लिएर, त्यही भाषा यहाँ लिएर है के अरे कसैको नाम काट्यो भने हामी सडकमा उत्रन्छौँ, यो गर्छौँ, फलाना गर्छौँ, ढिमकाना गर्छौँ भन्ने खालको जुन भ्रामक कुराहरू गरिरहेका छन्, योदेखि अलिकति जनता सचेत बन्नुपर्छ जस्तो हामीलाई लाग्छ। र म जनतालाई तपाईँहरू मार्फत यही आह्वान गर्छु, आत्तिनु पर्दैन। एउटा डेडलाइन राखिएको छ चुनाव आयोगद्वारा, त्यो 2002 र अहिले 2003 के अरे डेडलाइन राखिएको छ। कुरा सिम्पल छ, 2002 2003मा यदि मैले भोट हालेको छुइनँ अथवा म त्यति बेला मेरो उमेर 18 वर्षको थिएन भने मेरो बाउले त हालेको छन्, मेरो बाउले हालेको छैन भने पनि मेरो बाजेले हालेको छन्। त्यसले गर्दाखेरि मेरो बाउले हालिसकेपछि यहाँ म आत्तिनुपर्ने कुरा छैन। पहाडमा त उसै पनि अब हामीले अस्तिदेखि यो कुरोमा एक्सर्साइज गर्दैछौँ। हाम्रो प्रत्येक बुथमा हाम्रो बिएलए बुथ लेभल एजेन्टहरू छ, पार्टीको एजेन्टहरू छ। त्यसले गर्दाखेरि अब बिएलओ पनि अपोइन्ट गरेको छ सरकारले, चुनाव आयोगले है। र बिएलए मार्फत हामीले कतिवटा कुरा दुई तिनवटा बुथमा हामीले यसो त्यसलाई इक्जाम्पलको रूपमा हामीले कस्तो हुँदो रहेछ भन्ने एक्सर्साइज जस्तो सुरु गरेका थियौँ। र त्यस्तो कुनै प्रकारको पहाडवासी डराउनु पर्ने खालको आवश्यकता हामीले देखेनौँ। तथापि 2002को तुलनामा र अहिले 2025 र 2002को जुन तुलनामा विशेष गरेर पश्चिम बङ्गाल राज्यको विशेष गरेर बोर्डर एरियाहरूमा, तराई क्षेत्रहरूमा मिडिया रिपोर्ट अनुसार 50% भोट बढेको छ। अब 2002देखि 2025सम्म वात्तै कसरी बढ्यो, यो शङ्काको कुरा छ। अन्त यहाँ अब दैनिक रूपमा हामी मिडिया मार्फत पनि देख्छौँ, काँडे तारबाट छिरेर आउने, कोही कताबाट छिरेर आउने है। यो त दैनिक रूपमा हामीले मिडिया मार्फत पनि थाहा पाइरहेको कुरा हो नि त। कसरी बङ्गलादेश बोर्डरबाट रोहिङ्ग्याहरू छिराइयो, एउटा पोलिटिकल एउटा आफ्नो त्यो वर्चस्व बचाउन, सत्तामा बचाइरहन, भोट ब्याङ्कको राजनीति गर्न बङ्गलादेशी लगायत रोहिङ्ग्याहरूलाई कसरी भित्राइयो भन्ने कुरो त कतिवटा मिडिया मार्फत पनि हामीले थाहा पाएका हौँ र थाहा छ हामीलाई विशेष गरेर। त्यसले गर्दाखेरि आत्तिनुपर्छ भने यहाँ जो इलिगल्ली रूपमा भारतवर्षमा बसिरहेको छ, हाम्रो क्षेत्रमा बसिरहेको छ, उनीहरू आत्तिनुपर्छ। हाम्रो सन्तानहरू, गोर्खे सन्तानहरू, हाम्रा दाजुभाइहरू आत्तिनुपर्ने हामी आवश्यकता देख्दैनौँ। यदि त्यस्तो कुनै प्रकारको अलिकति भुलचुक भएर छुटेको छ भने पनि एउटा प्रावधान छ हामीसित, हाम्रो बिएलए पनि छ, बिएलओ छ, तिनी मार्फत अब कसैको केही छुटपुट भइहालेको खण्डमा पनि पार्टीले हामी उहाँहरूलाई हामी प्रत्येक बुथमा, बुथ लेभलमा हामी सहयोग पुर्याउँछौँ। यसमा हामी पार्टी झन्डा त्यो आउँदैन, त्यो कुरा आउँदैन होइन। यदि कसैको दोहोरो नागरिकता छ, कोही बङ्गलादेशको पनि भोटर, यताको पनि भोटर, त्यो खालको इलिगली छ भने त अब अभियसली त्यो जाने नै हो र जानु नै पर्छ भन्ने अब हामीलाई लाग्छ है। र एसआइआर यो कुनै नौलो कुरा त होइन, होइन। र यो के अरे एउटा चुनाव आयोग भनेको एउटा स्वतन्त्र एउटा बडी हो। यसले निष्पक्ष रूपमा कुनै राजनैतिक दलको दबावमा आएर होइन, सरकारको दबावमा आएर होइन, तर निष्पक्ष रूपमा चुनाव आयोगले आफ्नो कार्यशैली काम गर्ने गरेको छ। त्यसले गर्दा गणतन्त्र बाँचेको छ, लोकतन्त्र बाँचेको छ, होइन। कहीँ न कहीँ चुनाव आयोगलाई के अरे आरोप लगाउने, के अरे सरकारलाई आरोप लगाउने जुन साथीहरूले धृष्टता गरिरहेका छन्, म साथीहरूलाई भन्छु हुनसक्छ यहाँ पहाडमा दोहोरो नागरिकता बोकेर बसेका साथीहरू पनि होलान्, अब किटान गरेर भन्न त मिल्दैन, तर त्यस्तो छ भने अब त्यो आफ्नो तपाईँहरूको जिम्मेवारी हो, अब त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। तथापि आम जनता, आम जनमानस चाहिँ डराउनु पर्दैन भन्ने तपाईँहरू मार्फत म यही सन्देश जनता समक्ष दिन चाहन्छु।
तपाईँले अघि जुन प्रकारको एउटा आँकडा देख्नुभयो है, जुनमा 50% माने 2002देखिको आजसम्म भोटरहरू बढेको भन्नुभयो, पहाडको पनि त्यस्तो खालको
पहाडको त तपाईँको त्यसरी जुन हिसाबले भोटर पर्सेन्टेज जसरी बढ्यो तराईमा, पहाडमा त्यस्तो छैन। पहाडमा एकदम नर्मल हिसाबले छ। मैले अघि पनि भने नि तपाईँलाई, दुई तिनवटा बुथमा हामीले एक्सर्साइज पनि गरेको छौँ र हामीलाई गाह्रो हुँदैन, किनभने हाम्रो प्रिपरेसन त अगाडिदेखि हो नि त। हाम्रो प्रयास भनेको हाम्रो जनतालाई, आम जनमानसलाई एसआइआरले असर नपारोस्। कति त अब लाटा सोझा जनताहरू छन्, यो जम्मै नियम कायदा कानुनहरू बुझ्दैनन्, चुनाव आयोग के हो, सरकार के हो त्यो बुझ्दैनन्, प्रशासन बुझ्दैनन्। त्यसले गर्दा पनि उहाँहरूको निम्ति हामीले अस्ति दुई तिनवटा बुथमा कोसिस गरेका थियौँ, ट्रायल गरेका थियौँ र हामीलाई लाग्यो त्यस्तो केही असुविधा छैन। भइहालेको खण्डमा हामी हाम्रो बिएलएहरू छ, पार्टी छौँ, उहाँहरूको निम्ति हामी काम गर्छौँ। उहाँहरूलाई कसैलाई सहयोग चाहिहालेको खण्डमा, आवश्यकता परिहालेको खण्डमा हामी पार्टीगत पनि उहाँहरूलाई सहयोग गर्छौँ।
कस्तो प्रकारको सहयोग चाहिँ
होइन, कसैको छुटेको हुनसक्छ। यस्तो हो, अब जस्तो मेरो बाउको पाँचजना, ए मेरो बाजेको पाँचजना के अरे छोराहरू, हाम्रो के अरे पाँचजना दाजुभाइहरू, बाउखालहरू होइन। त्यसमा अब हुनसक्छ नि त, कसैको छुटेको हुनसक्छ, कसै माइलाको छुटेको हुनसक्छ, कोही काइलाको छुट्ला, कान्छाको छुट्ला, त्यस्तोमा चाहिँ केही समस्या त पर्छ। अब हाम्रो मान्छे आत्तिन्छ यस्तो बेलामा, त्यो चाहिँ आत्तिनु पर्दैन। त्यस्तो सासानो कुरोमा कति त्रुटिहरू भएको होला, त्यसमा चाहिँ हामी पार्टीगत पनि कसैलाई त्यो पार्टी रङ केही जातपात केही नहेरी त्यसमा चाहिँ हामी सहयोग गर्छौँ भन्ने हाम्रो त्यही सन्देश हो।
भालुगाउँबाट सोझै यो कुरा आइरहेछ, एकैजनाको पनि छुट्यो भने पनि एकदम दार्जिलिङमा एउटा माहौल बिग्रने खालको एउटा सङ्केत दिइरहेको अवस्थामा भाजपाले यसलाई कसरी हेर्छ?
मैले अघि पनि यो कुरालाई उद्धृत गरेँ, उहाँले बोलेको शब्द तल दिदीले बोल्दै गरेको शब्द हो। वास्तवमा भारतवासीलाई होइन,
भनेपछि ईश्वरदास पोखरेलले बोलेको शब्द टिएमसीले बोलेको शब्द हो
त्यो बङ्गालको हो। अरे बङ्गालले जे अराउँछ उनीहरू त्यो गर्ने हो।
होइन? सन्दीप लामाले के भन्छ यो कुरा?
मैले भने त यो कुरामा बङ्गालले जे अरायो, बङ्गालले नभनौँ, टिएमसी पार्टीको सुप्रिमोले जे अराइन् त्यही बोल्यो। त्यतिकै फाल्टो त हेर्नुहोस् न, तपाईँ म्याच गर्नुहोस् उहाँहरूको स्टेटमेन्ट, टिएमसीको स्टेटमेन्ट म्याच गर्नुहोस् कि टक्क मिल्छ। यसमा
अनि भाषा मात्रै अलग्गै,
होइन भाजपा अलग्गै भनेको होइन नि।
अनि भाषा मात्रै अलग्गै होइन, उहाँहरू बङ्गालको
ए भाषा, हजुर हजुर, भाषा चाहिँ अलिकति अलग्गै, अलिअलि के अरे पहाडको फ्लेभर, गोर्खा फ्लेभर मिलाएर भन्छ, हामी गोर्खाहरू भनेर भन्छ। तर तपाईँलाई थाहै छ त, गोर्खा गोर्खा गोर्खाको नाम गरेर, जातिको नाम गरेर आफ्नो पेट पालो गर्नेहरू, चोर दैलोबाट छिरेर शिक्षक नियुक्ति पाउनेहरू, भ्रष्टाचारै भ्रष्टाचार गर्ने, जता पाए त्यतै भ्रष्टाचार, आज समाज लथालिङ्ग बनाउने, राजनीति लथालिङ्ग पार्ने, पहाड सक्नेहरूले यो खालको कुरो त म त हास्यास्पद लाग्छ। खासमा उहाँहरूको कुरोमा मलाई टिक्का टिप्पणी गर्नु पनि उचित लाग्दैन। एकदम सस्तो खालको राजनीति गर्छन् उहाँहरू।
हजुर, यसको अब यो गर्नुको उद्देश्य चाहिँ खासमा के हो जुन प्रकारको छ है? हुन चाहिँ त अब
यो त वास्तवमा यो प्रत्येक 5 वर्ष, 10 वर्ष, 15 वर्षतिर सरकारले होइन, यो चुनाव आयोगले यो प्रक्रिया हो। यो तपाईँको कति एसआइआर चाहिँ तपाईँको कति मरेर गएको हुन्छ, कतैको भोट सिफ्ट भएको हुन्छ, कोही आफ्नो ठाउँ छोडेर अन्यत्र सरेको हुन्छ, कोही नयाँ आएको हुन्छ, बुझ्नु भएन। अन्त यसमा अब जसरी बिहारमा भोट काटियो, त्यो कसरी काटियो भन्दाखेरि तपाईँको भोट यो कन्स्टिट्युएन्सीमा पनि छ, अर्कोमा पनि छ, अर्कोमा पनि छ, एउटै मान्छेको तिनवटा चारवटा छ, त्यो त हुँदैन। त्यो जम्मै कुरोलाई अब सफा गर्नुलाई, झाडु लाउनुलाई अब घरमा साधारण के अरे भाषामा भन्न पर्दाखेरि घर मैला हुँदाखेरि अलिक सफा त गर्नु पऱ्यो नि त। यो सफाइ अभियान पनि हो, जसले गर्दाखेरि अहिलेसम्म जुन देशलाई खतरा छ, अब देशलाई खतरा भनेको त हामीबाट होइन नि त, भारतीय नागरिकबाट देशलाई खतरा होइन। देशलाई खतरा छ भने जो इलिगली माइग्रेन्ट गरेको छ नि, जो रातारात अब हाम्रो नेताहरूले पनि बारम्बार भन्छ काँडे तारबाट छिरेर आएको भन्छ नि, काँडे तारबाट छिरेर आएको त देशलाई पनि खतरा हो र देशवासी तपाईँ हामीलाई पनि खतरा हो नि त। त्यो सफाइ अभियान हो खासमा यो एसआइआर चाहिँ, यसमा हामीले सहयोग गर्नुपर्छ।